मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक।
यो दमकको सम्पत्ति नि धरानमा पुर्याइँदैन, 1 2 3 पुर्याइँदैन। ल
अब 5 नम्बरवासी जागिसकेका छन्। यसपालि अत्याधिक बहुमतले बालेन शाहलाई विजय गराएर यहाँबाट फुलमाला सहित घुमाउँछन्।
एकछिन बासँग कुराकानी गरौँ। ल ल बा, हजुर कहाँबाट आउनुभयो?
नमस्कार, म यहीँ दमक झापा, मेरो यहीँ 6 नम्बर हो, दमक 6 नम्बर।
जस्तो अहिले यहाँनिर तनाव देखिहाल्नुभयो, अब मान्छेहरूको भिड पनि देख्नुभयो, के हुँदैछ योपालि झापाली जनताले कतातिर चाहिँ बढी विचार गरिरहेका छन्, तपाईँको अनुभव बताउनुहोस्।
हजुर, धन्यवाद तपाईँलाई। अहिले भनेको यहाँ झापा क्षेत्र नम्बर 5 मात्रै होइन, झापादेखि कञ्चनपुरसम्म मेची महाकाली सबै चाहिँ एउटा यत्र तत्र सर्वत्र घन्टीको चाहिँ एउटा माहौल छ। यसपालि यो घन्टीले चाहिँ मेची महाकाली बजाउँछ। यो सबै कुरा तपाईँ हामी सबैले देखेको विषय हो। र यो चाहिँ पछाडिका यी पुराना तस्करहरू, भ्रष्टहरू जति पनि छन्, यिनीहरूले जसरी पनि परारास्ता गर्नुपर्छ यिनीहरूलाई। र एउटा चाहिँ नयाँ एउटा नेपालमा चाहिँ एउटा नयाँ हिसाब किताबको एउटा परिपाटी ल्याउनुपर्छ भनेर चाहिँ अब सारा नेपाली जनता लागि पर्नु भएको छ र हामी पनि लागेका छौँ त्यसमा। र यत्र तत्र सर्वत्र हामीले घन्टी बजाउन चाहिँ सुरु गरिरहेका छौँ।
हजुरले तस्कर भनेर अरूलाई आरोप लगाइराख्दा होइन, भर्खरै मात्र अहिले सामाजिक सञ्जालमा दुई चारवटा भिडियोहरू समाचारहरू आइरहेछ, सिराको धरानको 500 रुपियाँ दिएर चाहिँ त्यो तपाईँहरूको जुन रासोपाको लोगो सहितको चाहिँ भिडियोहरू आइरहेछ, 500को नोट सहित देखाएर।
हजुर,
अब उहाँहरूले चुनावमा चाहिँ पैसाहरू बाँडिरहनु भएको छ।
त्यो धन्यवाद, त्यो देखियो होला। त्यो चाहिँ उहाँ चाहिँ नि एमालेकै कार्यकर्ताले रासपालाई चाहिँ एउटा ब्लेम लाउनका लागि, एउटा उसलाई चाहिँ एउटा चाहिँ यस्तो गर है बदनाम गर्नका लागि भनेर जसरी एमालेको कार्यकर्ताले झन्डा जडाएर रासपाको नाम लगाइयो, पछाडि चाहिँ एमालेलाई पक्रेर एमालेकै चाहिँ एउटा बेइज्जत भएको अहिले सारा नेपालमा हुइम आइरहेछ नि त, देखिरहेछ नि त। त्यही प्रक्रिया हो यो, यस्तै प्रक्रिया हो यो। यो चाहिँ रासपाले
ए बाबु,
यो तपाईँहरूले जुन आरोप लाउँदैछ नि, हजुर
त्यसो गर्दैन, घन्टीले त्यसो गर्दैन।
म यो कुरा भन्छु है, यो दमकको सम्पत्ति नि धरानमा पुर्याइँदैन, 1 2 3 पुर्याइँदैन।
हजुर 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 बा,
ल सत्य कुरा, सत्य कुरा, त्यति नै हो, पुर्याइँदैन उहाँ। बरु यिनका भित्र यहाँको सम्पत्ति
हजुर, मैले चाहिँ
हजुर, म यहाँ काठमाडौँदेखि 6 गते, यो 6 गते आएको। म यहाँको लोकल बासिन्दा हुँ। म लोक उसमा होइन, यहाँ मैले परिस्थिति हेर्दाखेरि अहिले बुझ्दाखेरि है, यहाँनिर मैले यो सायद यो 18-19 गते यहाँ चाहिँ हजुर एउटा कस्तो भने नि त खोला बग्ला जस्तो छ, यहाँ त्रिशुलीको खोला नै आएर बग्ला जस्तो छ। तर यहाँ 5 नम्बरवासी त्यस्तो हुनुहुन्न।
के को खोला?
पैसाको खोला हजुर, पैसाको खोला एक घर बराबर 25,000 भनेर अहिले भर्खर 2 सेकेन्ड भएको छैन मैले कानमा सुनेको।
कसले दिने?
एमालेलाई बाँड्ने अरे यहाँ।
कसरी?
अब त्यो
अनि उता सिरा सप्तरीमा को 20 लाख सहित कुन पार्टीको पक्रियो
सिरा सप्तरी काङ्ग्रेसको हाम्रो के अरे गगन थापाको उसमा पक्रेको भनेर त्यो सुन्नमा आएको छ हजुर। त्यो पनि होइन, रासपाले होइन, रासपासँग भात खाने पैसा छैन त बाँड्ने पैसा कहाँबाट ल्याओस्?
हो, त्यो त रासोपा भनिरहेको छ।
भात खाने पैसा हामी आफ्नो भात खाएर हामी आफ्नो गोजीबाट निकालेर हामी हिँडिरहेको छौँ हजुर। यो त्यो अवसर प्रमाणित भइसकेपछि त्यो कति आश्वासन दिनु हो अझै? अरे त्यो पुरानो भाषण अझै दोहोरिँदैछ उहाँको। 6 महिना पछाडि म ग्यास ल्याउँछु अरे, कति सुन्नु अब? 6 महिना पछाडि म ग्यास ल्याउँछु, कति यही कुरा सुन्नु हौ? त्यही बुढोलाई फेरि लिएर जानु, त्यही बुढोको पछि लाग्नु। अब 5 नम्बरवासी जागिसकेका छन्। यसपालि अत्याधिक बहुमतले बालेन शाहलाई विजय गराएर यहाँबाट फुलमाला सहित घुमाउँछन्। यहाँ।
यस्ता बुढा बुढा लाग्नु भएको छ।
मैले
ल भन्नुहोस् न।
स्थानीय उम्मेद्वार भन्दै गर्दाखेरि तपाईँहरूकै आफ्नै स्थानीय उम्मेद्वार पनि हुनुहुन्छ, जो चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट उठ्नु भएको छ रञ्जित तामाङजी, उहाँ पनि युवा नै हुनुहुन्छ, उहाँ पनि एकदम दमदार उम्मेद्वार हुनुहुन्छ, उहाँलाई किन छान्नु भएन तपाईँहरूले?
बाली शाहलाई मैले गालामा मोही खाएर तपाईँ प्रधानमन्त्री हुने, रवि चाहिँ गृहमन्त्री हुने भनेर मैले भनिदिइसकेको छु,
होइन, उहाँ स्थानीय उम्मेदवार हो, हाम्रो यहीँको यहीँ 5 नम्बरकै क्षेत्र नम्बरको स्थानीय उम्मेदवार हो होइन। तर उहाँहरूको यो 25-26वटा पार्टी भएकाले गर्दाखेरि, मिसेकाले गर्दाखेरि उहाँको सम्भव साह्रै त्यति राम्रो देख्न आइनँ मैले। उहाँ सायद यो 5 नम्बरमा चौथो पाँचौँमा चाहिँ पर्नुहुन्छ कि भन्ने सम्भावना लाग्छ मलाई।
तपाईँको विचारमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड को को हुन्छ त?
फर्स्ट बालेन हो, फर्स्ट बालेन हो होइन। सेकेन्ड भनेको काङ्ग्रेस हो, जहिले पनि काङ्ग्रेसै हुन्थ्यो यहाँबाट। तर यहाँ चाहिँ कस्तो भने नि त, उही उनीहरू उही यो यताउति गरेर माथि यो उनीहरू दुईजना चाहिँ उनीहरू भाषण शोषण गरेर मिलाएर खाइनु त गरेर मात्रै हो।
भनेपछि ओली दोस्रो पनि
हर्क साम्पाङको पार्टी चाहिँ आउनुहुन्न अगाडि?
हर्क साम्पाङको पार्टी अब त्यसरी अर्कालाई भनी चाहिँ नहाल्नुपर्ने होइन। सायद उहाँको जमाना पनि त्यो जुट्छ कि जुट्दैन, त्यो धरोटी पनि उठ्छ कि उठ्दैन त्यो थाहा छैन।
ल हस्, धन्यवाद।
ल होस् त हजुर, नमस्कार हजुर।
अब आइन्दा अहिले झुक्केर आइहाल्यो, अब आइन्दा त्यो चाहिँ त्यो हर्के साम्पाङ यहाँ नआओस् यतापट्टि, नआओस्, नआओस्, पर्दैन।
हर्क साम्पाङ आउँदैन बा? किन बा?
त्यो किन आउँछ? योभन्दा अघि कहाँ गएको थियो?
अब पहिलोचोटि आउँदै हुनुहुन्छ नि बालेन शाह जस्तै।
ए पहिलोचोटि नै हामी दिँदैनौँ, अब के गर्नु?
आउनुभन्दा पहिला थाहा पाइसक्छौँ हामी, सही मान्छे आउँदैछन् कि गलत आउँदैछन्।
हो,
खोइ हाम्रो कहाँ खोइ को?
बा नमस्कार।
नमस्कार।
यो के लाउनु भएको छ तपाईँले? यो लाउनु भएको छ नि छातीमा
ए छातीमा लगाएको होइन, यहाँनिर लगाएको कुममा।
कुममा, यो के हो बा?
खै
हो यो कुमको हो, यो के हो?
ए यो झन्डा हो, यहाँ चिन्ह घन्टी।
झन्डा हो, चिन्ह, घन्टी चिन्ह। भनेपछि आज रवि लामिछाने आउनुभयो क्षेत्र नम्बर 5 दमकमा, भेट्नुभयो तपाईँले?
आउनुभयो, भेटेँ,
बोल्नुभयो कि भएन?
माला पनि लगाइदिएँ, गाईको गाला मै पनि खाएँ।
भनेपछि मै पनि खानुभयो, माला पनि लगाइदिनु भयो, माया
खानुभएको त
माया गरेको त्यो देश सफिन्छ कि
गर्नुभएको। भनेपछि
अनि यस्ता बुढापाका त अनि भत्ता दिन्छ भनेर त अनि के विवाहतिर लाग्नुहुन्छ त, अनि किन तपाईँ चाहिँ नलाग्नु भएको अनि?
म त ज्यान अहिलेसम्म लागेको छैन।
अनि भत्ता दिने पार्टी भन्छन् नि त एमालेलाई,
भत्ता त हाम्रो पैसा फिर्ता अझै धेरै फिर्ता लिन्छ र अझ निकै फिर्ता लिन्छ मैले, त्यतिले पुग्दैन।
अझै छ लिन?
ज्यान मारो होइन त्यसले।
3 लाख रुपियाँ बाँकी छ मेरो, बाँकी लिनु पर्ने।
तपाईँको 3 लाख बाँकी छ लिन। के ऋण दिनुभएको थियो? ऋण दिनुभएको थियो केपीलाई
ऋण हो त्यसै के मालपोत सालपोतका पैसा परेको उसै लगेर राखेको छ, बाहिर पनि लगेर राखेको छ पैसा।
सबै? भनेपछि अब यसपालि चुनाव एकदम व्यापक लाग्दैछ, क्षेत्र नम्बर 5 मा चाहिँ एकदम धेरै चुनाव लागिरहेको छ भन्छन्, के कस्तो लागिरहेको छ बा चुनाव?
राम्रो हो, तर जित्नुपर्छ,
जित्नुपर्छ, बालेनले जित्नुपर्छ।
जित्नुपर्छ।
अनि अरू पार्टीहरू पनि छन् नि बुवा, पुरानो इतिहास बोकेको एमाले पार्टीहरू छन्, अन्य पार्टीहरू छन्, अन्य पार्टीहरूले चाहिँ
त्यो मैले अघि भनिदिइसकेँ, अघि बिहानै पनि भन्ने, सहीले जन्माएका एमाले हाल्छ, आमाले जन्माएको यही घन्टीले हाल्छ,
हजुर। भनेपछि आमा बाबाले जन्माएकोले चाहिँ घन्टीमै भोट हाल्छन् मजाले।
घन्टीमै मजाले। सहीले जन्माएको चाहिँ उता जान्छ हो नि त, साँच्चै कुरा। पुरानो खाँदा खाँदा दिक्क भएर फेरि किन त उतै जाने।
भनेपछि अब पुरानो खाँदा खाँदा गुन्द्रुक मात्रै खाँदा खाँदा अमर अब साग पनि खाने विचार तपाईँको, त्यही हो।
हजुर त्यही हो, त्यही।
यसपालि त एकदम उहाँ घन्टी पनि बजाउँदै जाँदै हुनुहुन्छ गाडीबाट होइन? यसपालि चाहिँ अब व्यापक घन्टी बजाउने नै हो त बा?
व्यापक व्यापक ए व्यापक।
व्यापक। कति वर्ष पुग्नुभयो बा?
93।
93 वर्ष पुग्नुभयो। अब यतिखेर धेरै वृद्ध वृद्धहरूले चाहिँ सूर्यमा भोट हाल्नुपर्छ अनि मात्रै देश बन्छ भनिरहेको छ नि, तपाईँले त फेरि नयाँ परिवर्तन चाहियो, युवा चाहियो भन्नुहुन्छ।
सूर्यमा चाहिँ होइन, बिहान उठेर अँध्यारोलाई हटाएर पूर्वै उज्यालो प्रकाश पार्ने सूर्य भगवान् बिहान चाहिँ नमस्कार गर्छु बिहानै।
सूर्य भगवान्लाई चाहिँ बिहान चाहिँ नमस्ते गर्नुहुन्छ।
बिहान परमेश्वर घन्टीले जितोस् है भन्छु।
भनेपछि सूर्य भगवान्लाई नमस्ते गरेर घन्टीले जितोस् भन्नुहुन्छ।
भन्छु। अनि यहाँ खै त सूर्य कागजमा यसो लेखेर हुन्छ
सूर्य यहाँ छ नि बा, ऊ यहाँ लागिरहेको छ नि घाम।
हो, उहाँलाई नै हो, उहाँलाई नै हो। यो पृथ्वीलाई रक्षा गरेको छ उहाँले, पानी छोडिदिएको छ, के गरेको छ। यो संसारै यो जम्मै आयो मेरामा।
मोबाइलले मोबाइल आयो त तपाईँको यहाँ एकदम फोटो आउँदैछ बा, भिडियो हालिदिनु बा, हालिदिनु कि नहालिदिनु?
फोटो आउँदैछ। ल ल हालिदिनु नि तपाईँलाई, तपाईँलाई हालिदिनु।
यो हालिदिनु, सबैले देखुन्।
हजुर, यो घन्टीले जित्नै पर्छ,
ए झर्ने गरी जित्नै पर्छ घन्टीले।
घन्टीले जित्नै पर्छ।
ल बा नमस्ते, धन्यवाद।
ल ल, धन्यवाद।
सबैजनाले के भन्नुहुन्छ अन्तिममा?
सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई चिराइरहन्, धेरै बाँचुन्, चिराइरहन्, मलाई पनि केही झगडा गरून्, अनि राजा ल्याउन्। राजा ल्याउनु पर्छ नि, ल्याउनु पर्छ।
राजा ल्याउनु पर्छ?
राजा नल्याउ
कहाँ यो त फालिसकेको ल्याउनु हुँदैन राजा भन्छन् त, फेरि फालिसकेको राजा ल्याउनु हुँदैन अब भन्छन् त।
को होइन, राजा भनेका विष्णु भगवान् हुन्। राजा चाहिन्छ, राजा ल्याउनै पर्छ, ल्याउनै पर्छ।
पर्छ, ल्याउनै पर्छ,
यो कुरा उहाँ पनि राजा कहाँ पुग्छ, ल पुग्छ।
पुग्छ, राजाका पनि पुग्छ।
ल ल,
भनेपछि राजालाई आउनु भन्नुहुन्छ, बोलाउनुहुन्छ?
आउनु आउनु, राजा आउनुपर्छ, नआए हुँदैन।
हजुर,
ल
ल राजालाई पनि आउनु भन्नुभयो।
आउनुपर्छ।
अब बालेन शाहले जितेपछि त बालेन शाह प्रधानमन्त्री बन्ने, प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ होइन? बालेन शाहलाई पनि भन्नुहुन्छ राजा ल्याउनुपर्छ भनेर भेटेर?
अस्ति भनेको छु मैले, बालेन शाह ले जित्नु प्रधानमन्त्री रवि गृहमन्त्री, अनि यसो यिनीहरू भइसकेपछि राजा चाहिँ सबै ल्याउनुपर्छ।
हजुर हजुर,
लु अस्ति पनि भनेको मैले,
तपाईँले भन्नुभयो अस्ति भेटेर, के भन्नुभयो त उहाँले?
देश बचाऊ, जनताको माया गर, राजा ल्याऊ भनिदिएको छु, यति।
हजुर, हुन्छ बुवा भन्नुभयो?
हुन्छ भनेको छ।
हुन्छ बुवा, हुन्छ।
हुन्छ,
एकदम मिठो हाँस्नुभयो त बुवा।
हो हो।
यो भिडभाड देखियो नि, यो के को भिडभाड थियो नि?
यो घन्टीको।
घन्टीको।
हजुर,
ओहो, तपाईँको छातीमा नि घन्टी नै छ।
अभियसली।
यतिखेर 9 दिन मात्रै बाँकी छ, मनको घन्टी कतिको ढकढक गर्दैछ यतिखेर?
मेरो छैन त्यस्तो, मेरो छैन, मेरो किनकि चुपचाप घन्टीमै छाप हो।
किन?
अब चुनाव भन्ने कुरा त हारजित अवश्य हुन्छ, तर भगवान्को कृपाले बालेनले नै जितेर देशले नयाँ रूप फेरोस् भन्ने चाहिँ मेरो आश छ।
अभियसली बालेनले नै जित्नुपर्छ भने चाहिँ किन झापाबाट?
किनभने अब उहाँ अरूले धेरै गरेको देखियो, पुरानाले पनि कतिसम्म गर्नुभयो भन्ने कुराहरू हामीले देखिरहेछौँ होइन। अब एकचोटि नयाँलाई दिएर देशले नयाँ मुहार फेर्छ भने किन पछाडि हट्ने त भन्ने कुरो।
तर झापाबाट त अनि पटक पटक बाघ जस्तो होइन, 3-4 चोटि प्रधानमन्त्री जस्तो पदमा हासिल गर्नुभएको व्यक्तिसँग लडिराख्नुपर्छ नि, जित सुनिश्चित छ भने कसरी ग्यारेन्टी गर्नुहुन्छ तपाईँ?
त्यो त म ग्यारेन्टी गर्नै सक्दिनँ नि, कुन बेला के हुन्छ भन्ने कुरो हुँदैन। तर एकदमै हिम्मतवाला मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। किनभने झापा जस्तो ठाउँमा आएर उहाँले चुनाव लड्नु नै सबैभन्दा ठुलो कुरा हो, किनकि देशको प्रधानमन्त्री धेरैचोटि जितिसक्नु भएको व्यक्तिसँग प्रतिस्पर्धा गरिराख्दाखेरि त्योभन्दा अरू हिम्मत छ जस्तो चाहिँ मलाई कुनै पनि लाग्दैन।
बालेन्द्र शाहको बाचा पत्रमा जो लेखिएको छ, मेयर हुँदाखेरि पनि त्यही लेखेको थियो भन्ने खालको टिक्का टिप्पणीहरू पनि आउन थालेको छ नि, यसलाई कसरी बुझ्नुभएको छ तपाईँले?
त्यो चाहिँ मान्छेको सोच अनुसार फरक पर्ने कुरा हो। त्यो कुराहरूलाई चाहिँ म चाहिँ त्यसरी लिन्छु। अब कसले उहाँले गर्न सक्नुहुन्न भन्ने कुरा त हुँदै हुँदैन होइन, गर्नै पर्छ। किनकि आजलाई मात्रै होइन, 5 वर्षको लागि हुनेछ।
हो।
भोलि उहाँले केही गर्न सक्नु भएन भने त्यो त अब हामी फेरि भोटर हामी नै हो होइन, त्यो उसमा पनि डिपेन्ड हुने कुरा हो।
त्यसरी डिभाइड हुँदै गर्दाखेरि 35 वर्षसम्म त एकतन्त्र दलले शासन नै चलाएको थियो नि
त्यो त थियो।
होइन?
हजुर,
त्यो अनुसारले उहाँले पनि 35 वर्ष पर्खिने हो कि 5 वर्षसम्म पर्खिने?
5 वर्ष मात्रै नि, 5 वर्षमै थाहा भइहाल्छ नि उहाँले कतिको काम गर्न सक्नुहुने रहेछ। उहाँले बाचापत्र भयो अहिले जुन जुन उहाँले निकालिराख्नु भएको छ त्यो अनुसारै थाहा भइहाल्छ नि उहाँले कतिको गर्न सक्नुहुन्छ भन्ने कुरा। किन 35 वर्ष हेर्ने र?
यतिखेर हामी खुल्ला सडक मुनि बसिरहेका छौँ, निकै गरम पनि भइरहेछ, दमकको चुनावी माहौल पनि त्यति नै गरम छ।
हजुर, एकदमै त्यो
कतिको कुरा सुनिराख्नुपर्छ कि यतिखेर फल्नाले जित्छ फल्नीले जित्छ भन्ने खालको कुराहरू हुन्छ नि, कसको नाम धेरै लिने गरेको छ झापाको जनताले?
त अभियसली एकदमै धेरै छ। यसले झापाको जनताले दुईटा नाम छ अहिलेसम्म चाहिँ, हाल अहिले सुन्नमा आएको चाहिँ बालेन शाह र केपी बा।
कसको
आजभन्दा अगाडि चाहिँ मैले चाहिँ भोट दिएको थिएन है, आज फर्स्टचोटि दिँदैछु, त्यो पनि चुपचाप घन्टीमा छाप,
फर्स्टचोटि दिने हुनु?
जस्तो यहाँ धेरै टिका टप्पणी पनि के आउँछ भने झापामा चाहिँ बालेन शाह टुरिस्ट नेता हो, टुरिस्टलाई भोट नदिउँ, यहाँको युवालाई दिउँ भनेर भनिराखेको हुन्छ नि, यसमा के लाग्छ तपाईँलाई?
अरू दोमा नै छैन। त्यो चाहिँ त्यो बारे चाहिँ अब त्यति धेरै कुराहरू अहिले नभनौँ पनि, किनभने अब त्यो यो यसको मान्छे त्यसको मान्छे त्यो भनिरहँदाखेरि चाहिँ बेटर हुँदैन जस्तो लाग्छ।
किन त्यस्तो हुनु बेटर नहुनुको कारण चाहिँ के हो? बालेन बाहिरबाट आएको होइन र?
बालेन हुन त अब हामी जो पनि एकचोटि बाहिरै गएर आएको भन्ने कुरा हुन्छ होइन।
होइन, मतलब अर्को ठाउँबाट चाहिँ यो झापा क्षेत्र नम्बरमा आउनुभयो चुनाव लड्नको लागि, आफ्नै क्षेत्र हुँदाहुँदै किन झापामै आउनु?
त्यो त यसो नि त, त्यो त के भएको थियो भने अब हामी पनि टिकटक भिडियो लाइभहरू सबै कुरा हेरिराख्दाखेरि त्यत्तिकै उहाँ आउनु भएन होइन। उहाँलाई पनि केही कुराहरू आइरहेको थिए। केपी बाले नै खुल्लम खुल्ला उहाँले कुनै इन्टरभ्यूमा भनिराख्नु भएको थियो, सक्ने भए मसँग आउँदा हुन्छ, जुझेर देखाउँदा हुन्छ भन्ने कुरा आइसके पछाडि त्यस पछाडि आएका कुरा हुन् नि त यी भनेको त।
भिडेर देखाउनु भन्नुभयो। भनेपछि केपी ओलीले त्यसरी चुनौती दिँदा बालेन शाह आए, तर उहाँले ओपन डिबेटमा चाहिँ किन बालेन शाह नआएको त?
हजुर, त्यो चाहिँ उहाँलाई पछि सोद्धा हुन्छ, त्यो चाहिँ हामीलाई भन्दा पनि होइन। अब उहाँले के छ उहाँको जानकारी भएन।
यो कुरामा तपाईँहरूलाई जानकारी भएन।
तपाईँ कति वर्ष पुग्नुभयो?
93 93 ठ्याक्कै
93 वर्ष। अझै पनि घन्टीमा जोस के अरे भोट लाउने जोस जाँगर छ।
छ छ छ।
ल ल, धन्यवाद तपाईँलाई।
मेरो फोटो खिचेर राख्नुहोस्।
अस्ति पनि तपाईँको आएको थियो नि फोटो, भाइरल भएको थियो।
हो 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 हो,
तपाईँ अब भाइरल हुनुपर्छ। यो घन्टी तपाईँको छातीमा टाँसेको घन्टी पनि भाइरल पार्नुपर्छ ल।
हस् हस् हस्।
कति वर्ष पुग्नुभयो बा?
93।
घर कहाँ हो तपाईँको?
घर पहाड ओखलढुङ्गा, यहाँ 12 घरे पनि छ, यहाँ माथि 5 नम्बर छ, 1 नम्बर चोक पनि छ।
दुईटा घर छ बाजेको?
यहाँ दुईवटा घर छन्, तल 12 घरे पनि छ एउटा।
घरमा कतिजना भोट मतदाता हुनुहुन्छ?
घरमा अहिले 4-5 वटा छन्।
4-5वटा भोट छ।
हजुर।
सबै घन्टीमै हो, सबै घन्टीमै हो।
त्यहाँभन्दा उता त जाँदै जाँदैन, मर्दै पनि जाएन, पटक्कै जाँदैन त्यहाँभन्दा
चुपचाप घन्टी छाप हो।
बा योभन्दा अगाडि कसलाई भोट दिनुभएको?
पर्खेर।
योभन्दा अगाडि कसलाई भोट हाल्नु भएको?
योभन्दा अगाडि पनि यहाँ रविलाई दिएको, त्योभन्दा अगाडि हलो हो।
हेलो।
हलोमा।
यो एमाले र माओवादीमा यो हातले दिएको छ, यो हातले भाग्छ। म दिन्न नि, फटालाई म दिँदै दिन्न।
अनि बा यसपालि राप्रपाको त हलोको फेरि यसपालि यहाँबाट पनि म चाहिँ उम्मेदवार हुनुहुन्छ, उनीहरूलाई छोडेर तपाईँ किन घन्टी नै रोज्नु भयो त?
पर यो राम्रो गरेर नयाँ नयाँ चिज खान मन लाग्छ नि त केही होइन।
अब पुरानोदेखि अगाइयो, नयाँ चाहियो।
हजुर हो हो। अब नयाँ कतिको मिठो हुँदो रहेछ चाख्नु पर्यो।
अनि मान्छेले त नि पुराना भनेका चाहिँ सबै नयाँ आउँदैमा राम्रो हुँदैन भन्दैछ, अनि पुरानोमै हाल्नुपर्छ भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त सहीले जन्माएकाले चाहिँ भन्छन् हो, आमा बाउले जन्माएको छोरालाई भन्दैन कसैले। पक्का हो कि भन्नुहोस् न, मेरो कुरा के अन्याय छ?
हो हो हो, छैन छैन,
अहिलेको साल यो नयाँलाई जिताएरै छोड्ने,
नयाँले जिताउनै पर्ने हो किन बा?
जिताउनु पर्छ। यो पुरानो त सरिएको मकिएको पोचिएको हो क्या हो यो?
खुर्सानी
माइक हो बा, माइक, माइक यहाँ आउने माइक।
यो लाउने हो क्या बोल्नुको लागि बा?
औँठी औँठी लगाइदिनु भयो त बाले त। भरे चन्द्र सर।
ल मेरो फोटो खिचेर 90 वर्ष नाम पूर्णबहादुर थापा,
ल हस्, पूर्णबहादुर थापा, तपाईँको आशीर्वाद हामीमाथि
भीमसेन थापाको पनाती भएँ म, प्रधानमन्त्री भीमसेन थापाको।
पनाती हुनुभयो। हस् हस्।
ठ्याक्कै।
मलाई चाहिँ यो मलाई कानको टप पनि दिनुभयो उहाँले होइन। अब के भन्नु, म त बेङ्गलोरबाट आएको घन्टीलाई जिताउनु।
कति वर्ष पछाडि आउँदै हुनुहुन्छ बेङ्गलोरदेखि?
म भर्खरै गएको थिएँ, दसैँ तिहार पछाडि गएको थिएँ। फेरि मेरो देशले परिवर्तन चाहियो, त्यही भएर मेरो मनले मानेन। म मेरो पैसा खर्च गरेर पर्सनल टिकट गरेर म प्लेनमा इन दमक जय घन्टी, त्यही भएर एकदम बजाउने हो, एकदम बजाउने हो।
घन्टी बजाउनलाई आउनुभयो यहाँनिर।
तर भोट दिँदाखेरि कसैले रद्द नगर्नु। भोट भनेको फेरि फेरि मतलब टाइममा आउँछ, छिटै आउने होइन नि त। त्यही भएर चाहिँ सबैलाई भन्न चाहन्छु जय घन्टी।
तपाईँले योभन्दा पहिले पनि मतदान गर्नुभएको थियो?
नै नै, मेरो फर्स्ट भोट हो, मेरो फर्स्ट भोट हो, मेरो फर्स्ट भोट हो घन्टी।
फर्स्ट भोट तपाईँले यसपाल घन्टीमा हाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ के नै त्यस्तो छ घन्टीमा, के छ त्यस्तो?
घन्टीमा छ नि। अब उहाँले अब देशको परिवर्तन चाहेर आउनु भएको छ, देशको लागि हामीले परिवर्तन खोजेको, त्यही भएर एकदम मनैबाट जय घन्टी।
जय घन्टी।
हजुर जय घन्टी।
यतिखेर बालेन शाह त्यसो भने यहाँबाट जितेर जानुपर्छ भन्ने हो।
जित्नुहुन्छ, जितिसक्नुभयो, जितिसक्नुभयो।
100% जिताउनु पर्छ, जिताउनु पर्छ।
21 गते किन पर्खेको हामीले, जितिसक्नुभयो।
अनि यहाँ त अनि उहाँभन्दा पनि महाशेर पनि हुनुहुन्छ नि त, अनि पटक पटक प्रधानमन्त्री जस्तो पदमा जित्नुभएको।
ए शेरलाई चिनिँदैन हामी, अब शेरलाई
हामीलाई उहाँसँग हामीलाई अब हामी चिनजान छैन होइन, तर हाम्रो तर्फबाट बालेन सरले जितिसक्नुभयो। बालेन दाई हाम्रो दाई होइन दिदी, यो ठाउँको हाम्रो भेनाजु हो। हाम्रो त बालेन दाई त भेनाजु पो हो त।
भेनाजु भन्नुहुन्छ।
अनि दिदी हाम्रो ठाउँको साली नाताले दिने भेना त हाम्रो दिदी हाम्रो ठाउँको हो नि त, सबिना काफ्लेज्यू।
सालीको नाताले पनि दिनु पर्यो। होइन नाता, अब नाताहरू भनेको आफ्नो
ठाउँमा छ होइन, तर परिवर्तन चाहिएको हो।
भेना भएकै नाताले भोट दिनुभएको हो?
त्यसो त होइन, हाम्रो भेना दाजु भनेको त आफ्नो आफ्नो हुन्छ, आफ्नो रिलेसन भनेको। तर मैले मनैबाट चाहिँ बालेन दाईलाई जिताउने, हामी जिताउँछौँ भने साथीहरू पनि बोल न हौ।
होइन बोल्यौँ त,
होइन,
हामी त घन्टी हो, हामी त अलरेडी घन्टी हो, कसैले नभए हामी एकदम घन्टी हो, क्लियर घन्टी हो।
जे घन्टी होइन, परिवर्तन चाहिएको हो भने चाहिँ घन्टीमा चाहिँ भोट लाउनै पर्छ।
जस्तै नि झापामा यहाँ सुन्नु न, छोराछोरी चाहिँ बालेनलाई भोट हाल्ने, आमा बुबाले चाहिँ ओलीलाई भोट लाउने भन्छन् नि।
ल मेरो मम्मी कुरा सुन्दिनँ, मम्मीलाई त मम्मी भोट दिन्छु भन्दिनँ ल।
होइन, आमा बुवालाई पनि हामी फकाइसकेको छौँ, आमा बुवाले पनि ल भन्नु भएको छ, उहाँहरूले पनि अस्तिको देख्नुभयो नि त, अस्ति भदौको घटनाहरू देख्नु भएको छ।
देख्नु भयो नि त, बिचरा हाम्रो सानो सानो भाइ बहिनी थिएँ होइन, होइन हाम्रो भाइ बहिनी त हो नि, हामीभन्दा सानो सानो होइन।
अनि उहाँहरूले पनि अहिले त अब घन्टीमै हो।
म त 30 पुगिसकेँ, बुढी भइसकेँ, बिचरा शहीद हुनेहरू 17-18 को हुनुहुन्थ्यो होइन बिचरा।
आउन सपोर्टमा
मेरो दिदी आउनु यहाँ, यहाँ आउनु दिदी, प्लिज आउनु। ल दिदी भनिदिनु भोट केमा?
घन्टीको विषयमा घन्टीमा,
घन्टीमा किन भोट?
भोट घन्टीमा हो नि।
घन्टीमा किन भोट?
घन्टीमा। अनि अब हामीलाई त चाहिएन त,
के चाहियो?
के चाहियो अरे, के चाहियो अरे भन न। घन्टीमा दिने हो भोट हामीले।
हस् हस् हस्।
मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक।
हामी देखिरहेका छौँ यति बेला रवि लामिछानेज्यू चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5 मा दमकमा चाहिँ उपस्थित भइसक्नु भएको छ। हामी देखिरहेका छौँ यति बेला उहाँ चाहिँ एकदमै झापा क्षेत्र नम्बर 5 मा चाहिँ एकदम भव्य रूपमा उहाँको स्वागत भइरहेको दृश्य हामी देखिरहेका छौँ। उहाँले हात हल्लाउँदै घन्टीको सङ्केत गर्दै हिँडिराख्नु भएको छ। हामी देखिरहेका छौँ उहाँलाई, हामी देखिरहेका छौँ हामी उहाँ चाहिँ यति बेला झापाको दमकमा।
दबाई गर्न काठमाडौँको यहाँ दमकको मान्छे चाहिँ विराटनगरमा दबाई गर्न जानुपर्छ। यहाँ एउटा आम्दा मात्रै छ हस्पिटल। आम्दाले रिफर गर्ने बित्तिकै हामी कहाँ जान्छौँ?
राजसभाले हस्पिटल बनाउँछ त नयाँ?
बनाउनुहुन्छ, हामीलाई विश्वास छ, सिस्टमले बन्छ, बनाउनुहुन्छ, हामीले माग छ, जनताको माग गर्नुहुन्छ भने हामीलाई विश्वास छ। हामी हस्पिटल आम्दाभन्दा ठुलो विराटनगर, हामी यहाँको जनता प्रधानमन्त्री भएका ठाउँको मान्छेले विराटनगर जान्न किन जान्छौँ हामी? हामी त घुम्नलाई जान्छौँ, दबाई गर्न नजानुहोस् भनेर चाहिँ हामीलाई यहाँ हस्पिटल बनाइदिनुहोस् भनेर बालेन शाहलाई भनेको छौँ हामीले। त्यसैले बालेन शाहले बनाइदिन्छु हुन्छ भनेर हामी भोट दिन्छौँ, हामी बनाइदिन्छौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्यू टावर बनाउनु भएको छ, त्यो भ्यू टावरको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकछिन एकछिन बोलाउनु न। हामी जनताको मान्छे नि, भीम टावर होइन, जनताको लागि चाहिँ हामीलाई टेलिफोनको तार हामीले जनताले मागिरहेको छौँ, फोन सम्पर्क हुन सकेको छ। हामी भीम केपी बाले चाहिँ भीम टावरको कुरो गर्नुहुन्छ, हामीलाई टेलिफोनको तार चाहिन्छ, उहाँलाई भीम टावरको कुरो छ। यसैमा जनता र उहाँको बादमा प्रतिवाद भइरहेको छ।
तर यो त नेकपाको उम्मेदवार रञ्जित तामाङको डायलग हो नि त, यो त भनाइ हो नि त उहाँको।
जनताको मागको डायलग दिनुभयो, जनताले जे मागेको छ त्यही कुरो उहाँले सुनाउनु भएको, हाम्रो माग चाहिँ सम्बोधन गर्नुभएको। ताराको उहाँले चाहिँ हाम्रो जनताको माग यो छ भनेर चाहिँ केपी बालाई सुनाउनु भएको, यो जनताको माग हो।
आफ्नै स्थानीय उम्मेदवार पनि उठ्नु भएको छ यही ठाउँबाट, उहाँलाई चाहिँ किन समर्थन गर्नु हुँदैन तपाईँहरू?
हजुर, हामीलाई एउटा किन हामीले समर्थन गर्ने तपाईँ भन्नुहोस् है। एक त हामीले 30 वर्ष केपी बालाई जिताएर यही दमकबाट पठायौँ, हो कि होइन? हो नि। 30 वर्षसम्ममा एउटा आम्दादेखि हस्पिटल छैन, एउटा बिमारी भयो भने आमा बाउलाई हामी विराटनगर लिएर जानुपर्छ, हो कि होइन भन्नुहोस्? 3000 गाडीलाई भाडा तिरेर हामी विराटनगर जानुपर्ने यहाँका जनता चाहिँ, प्रधानमन्त्रीका जनता चाहिँ, अनि केपी बालाई स्वीकार गरेर त्यही जनताले चाहिँ भोट दिनु किन? केपी बालाई यो प्रश्न गर्नु, जनताले तपाईँलाई भोट दिन किन? यो चाहिँ प्रश्न त केपी बालाई गर्ने, हामीलाई होइन। हामीलाई चाहिँ हामी
होइन होइन, मैले भनेको नेकपाबाट पनि तपाईँहरूकै स्थानीय उम्मेदवार उठ्नु भएको छ, दमकबाटै हुनुहुन्छ उहाँ पनि, तर उहाँलाई
उहाँले बनाइनु भएन, हाम्रो मागलाई, सब जनताको मागलाई, हाम्रो मागलाई सम्बोधन गर्नु भएन। त्यसैले त हामीले बालेन शाहलाई भोट दिन्छु भनेको त।
बालेन शाहले चाहिँ तपाईँहरूको
गर्नुहुन्छ भने हामीलाई कन्फर्म छ, विश्वास छ, त्यसैले हामी भोट दिन्छौँ। युवा छन्, भिजन छ, सुन्नुहोस्, युवा छन्, मलाई पनि युवा छन्, भिजन छ, युवाले देश बनाउँछ भन्ने हामी सम्पूर्णको आशा छ।
तपाईँहरूलाई धोका दिनुभयो भने के गर्नु? भिजन चाहिँ के छ?
यसैले
एउटा भिजन भनिदिनुहोस् न बालेनको एउटा।
बालेनको काठमाडौँको भिजन तपाईँ आफै हेर्नुहोस् न, मैले भनिराख्नै पर्दैन,
मैले हेर्ने होइन, तपाईँले एउटा भिजन।
जनताले हेरेको भिजन हो।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5 स्थित गोर्खा डिपार्टमेन्ट अगाडि चाहिँ रवि लामिछाने आउने कुराले यहाँ देख्न सक्छौँ हामी। रासपाका समर्थकहरू एकदमै उहाँलाई स्वागत गर्नको लागि एकदमै तत्पर रहेर बसिराख्नु भएको छ। यति बेला चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5 मा चाहिँ रवि लामिछानेको आगमन हुने कुरामा चाहिँ उहाँहरूको समर्थन हामी देखिरहेका छौँ यहाँ बाक्लो रूपमा। यति बेला भने चाहिँ रवि लामिछाने चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5 मा आइसकेको भन्ने कुरा चाहिँ यहाँ उहाँ आइसक्नु भएको छ, हामी देखिरहेका छौँ। बाक्लो मात्रामा सुरक्षामा प्रहरी पनि खटिराख्नु भएको छ, हामी देखिरहेका छौँ। यहाँ आइसक्नु भएको छ रवि लामिछानेज्यू। हामी देखिरहेका छौँ रवि लामिछानेज्यूलाई भेट्नको लागि एकदम यहाँ झापाका जनता आतुर भइरहेकै बेला रवि लामिछानेज्यू चाहिँ ठ्याक्कै अहिले आइपुग्नु भएको छ। हामी देखिरहेका छौँ यो माहौल। रवि लामिछानेज्यू चाहिँ झापा क्षेत्र नम्बर 5 स्थित आइसक्नु भएको छ। हामी देखिरहेका छौँ उहाँका लागि एकदमै बाक्लो रूपमा कडाइका साथ सुरक्षा प्रदान गरिरहेको छ। उहाँले देखिरहेका छौँ हात हल्लाउँदै घन्टी बजाउँदै सङ्केत गर्दै उहाँ आइसक्नु भएको छ। यति बेला हामी देखिरहेका छौँ उहाँको स्वागत समारोहका लागि एकदमै दमकवासी लगायत सम्पूर्णवासीहरू जुटिराख्नु भएको छ। उहाँ देखिरहेका छौँ उहाँले घन्टी बजाइराख्नु भएको छ। ओहो, घन्टी बजाइराख्नु भएको छ। यति बेला देखिरहेका छौँ यो भिड, यो जमात यति बेला दमकले चाहिँ उहाँलाई स्वागत गरिरहेको छ। सिङ्गो झापा पाँचले स्वागत गरिरहेकै बेला हामी देखिरहेका छौँ उहाँले घन्टी बजाएको सङ्केत पनि गरिराख्नु भएको छ। हामी देखिरहेका छौँ घन्टी बजाएको स्वागत सङ्केत पनि गरिराख्नु भएको छ। यहाँ सबैजना चाहिँ उहाँको स्वागतका लागि जुट्नु भएको छ। हामी देखिरहेका छौँ रवि लामिछानेज्यू चाहिँ यति बेला झापा जिल्ला क्षेत्र नम्बर 5 का जनताहरूसँग भेटघाटका लागि आइसक्नु भएको छ। उहाँ नेपालको विभिन्न ठाउँ अनुगमनमा अवलोकनमा हुनुहुन्छ।
झापा 5 को यसपटकको मतदान इतिहासको एउटा कोसे ढुङ्गो हुनेछ। म त्यो इतिहास बदल्नका लागि झापा 5 तयार छ कि छैन हेर्न मैले माथि चढेको छु। म कुनै पनि सभामा यति धेरै माथि चढेको छैन। हुन त म त्यति धेरै माथि चढ्ने मान्छे होइन, भैँकै मान्छे हो। तर म सबैको अनुहार हेर्न चाहन्छु, इतिहास बदल्न तयार छ कि छैन। यो झापा 5 यसपटक इतिहास लेख्नुपर्नेछ, देशलाई न्याय गर्नुपर्नेछ र देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु।
हामी तयार छौँ, हामी तयार छौँ।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई बा आमाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेर भन्नुहुन्छ, बाबु यो देश बचाऊ। मैले सुनेको छु। म झापा 5 मा उभिएर भन्न चाहन्छु, बा आमा सुन्नुहोला, यहाँ पनि हुनुहुन्छ, यो देश बच्छ पनि र यो देश बन्छ पनि। यहाँबाट निर्वाचित हुने तपाईँको उम्मेदवारलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। पार्टी सभापतिका रूपमा मलाई गर्व छ कि यो क्षेत्रमा सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह निर्वाचित भएर जानुहुनेछ। म यति भनेर बिदा हुन्छु, मैले अर्को सभामा बोल्नुपर्नेछ। म यति भन्छु, झापा 5 वासीलाई म यति भन्छु, म झापा 5 वासीलाई यति भन्न चाहन्छु कि कुनै दिन इतिहासको यो पाना पल्टाउनेछ अर्को पुस्ताले।
पक्कै पनि
21 गतेको यो चुनावको नतिजा यसलाई कुनै दिन यो देशको इतिहासमा एउटा पुस्ताले पल्टाउनेछ इतिहासको यो पाना।
यो पाना पल्टिँदाखेरि तपाईँ गर्वका साथ भन्न सक्नुहोस् कि झापा 5मा इतिहास बदल्न मैले पनि मतदान गरेको छु, मैले पनि मतदान गरेको छु भनेर यहाँहरूले गर्वका साथ भन्न सक्नुहुनेछ। र अर्को कुरा पनि भन्छु, अर्को एउटा कुरा पनि भन्छु, छानबिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदैछ रे, अक्षरशः पालना हुन्छ, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। वर्षौंसम्म यो देशलाई अन्धकारमा पाखेर देशका राज्यका भित्ता भित्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ। म यति भन्न र यति प्रतिबद्धता दिन यहाँहरू समक्ष आएको हुँ। बाँकी अर्को सभामा हामी सँगै उभिने नै छौँ।
जित निश्चित छ, जित निश्चित छ।
विजय जुलुस
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5वासीहरूलाई अनुरोध गर्न चाहन्छु। जय देश, जय घन्टी,
यति बेला चाहिँ उहाँ लागिसक्नु भएको छ। यति बेला सम्बोधन गरेर दमकका जनताहरूलाई सम्बोधन गरेर यति बेला चाहिँ उहाँ लागिसक्नु भएको छ। ह्यान्डसेक गर्दै हुनुहुन्छ, हामी देखिरहेका छौँ, हात मिलाउँदै हुनुहुन्छ। यति बेला चाहिँ झापा क्षेत्र नम्बर 5 का जनताहरूलाई सम्बोधन गरेर पश्चात चाहिँ उहाँ त्यहाँबाट निस्किसक्नु भएको छ। अर्को ठाउँ सम्बोधन गर्न जाने भनेर उहाँ निस्किसक्नु भएको छ। यो भिड देखिरहेका छौँ हामीले। एकछिन एकछिन आमामामा हामी देखिरहेका छौँ उहाँ चाहिँ अब हिँडिसक्नुभयो। यति बेला हामी देखिरहेका छौँ रवि लामिछानेज्यू चाहिँ गाडीमाथि चढिसक्नु भएको छ। यति बेला हामी देखिरहेका छौँ उहाँले अब सम्बोधन गर्न लाग्नु भएको छ। माइक हामी देखिरहेका छौँ उहाँसँग।
जय घन्टी। अलि पर त्यो टावरसम्म सुन्ने गरी आवाज आउनु पर्यो। जय घन्टी। म जसका लागि जुन निर्वाचन क्षेत्रमा यहाँ आज उभिएको छु, मलाई थाहा छ तपाईँहरूले मन बनाइसक्नु भएको छ, यहाँ भोट माग्न आउनु पर्दैन। म यहाँ भोट माग्न होइन, म झापा 5मा भोट माग्न होइन, न्याय माग्न आएको छु। न्याय। भोट त सबैले पाउँछन्, चुनाव त सबले जित्छन्, न्याय पाउनका लागि एउटा युग पर्खिनुपर्छ। म झापा 5मा न्याय माग्न आएको छु दाजुभाइ दिदीबहिनीहरू, न्याय माग्नका लागि। अन्याय त म माथि पनि भएकै हो, तर मेरो न्याय माग्न आएको होइन। अन्याय त म माथि मात्र भएको होइन, अन्यायको शिकार त म पनि भएको छु।
हामी देखिरहेका छौँ यहाँनिर, हामी देखिरहेका छौँ यति बेला हामी देखिरहेका छौँ उहाँ चाहिँ एकदमै खुसियालीका साथ उहाँ चाहिँ एकदम अघि बढिराख्नु भएको छ। रवि दाई हाई हाई लगायत विभिन्न नाराहरू बजिरहेका छन्। यति बेला रवि लामिछाने एकदमै हँसिलो मुद्रामा हँसिलो मुहार लिएर हामी देखिरहेका छौँ, हाई हाई गरेर उहाँ हिँडिराख्नु भएको छ। घन्टीको सङ्केत पनि गरिराख्नु भएको छ। उहाँले सम्पूर्णसँग हात मिलाएर हिँडिराख्नु भएको छ। यति बेला हामी देखिरहेका छौँ।